आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, तपाईँहरूमा अहिले मैले यो दृश्य देखाइरहेको छु जुन चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 16मा पर्ने यो बहुभाषिक पाठशालाको दायाँपट्टि चाहिँ ड्रेन लाउने काम भइरहेको छ। त्यो दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यो विशेष गरेर श्रम अभियान मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि सुरु भएको हो र अहिले निरन्तर रूपमा श्रम अभियान चलिरहेको छ। दर्शक महानुभावहरू, हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ कसैले चाहिँ मिसिन बेल्चा बालुवा लगाउनु भएको छ। यहाँ चाहिँ विशेष गरेर बालुवा चौबरीमा टिपिरहनु भएको यहाँ हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ लामबद्ध भएर चाहिँ उहाँहरूले चाहिँ यसरी बालुवाहरू ओसारिरहनु भएको अवस्था छ। यो दृश्य हजुरहरूलाई हामी देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, एकदम नाचिरहनु भएको छ। यहाँ पनि ड्रेन बनिसकेको अवस्था छ। त्यसै गरी यहाँ पनि यसरी नाच्ने कामहरू भइरहेको छ। दर्शक महानुभावहरू, यो दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। धरानका मेयर हर्क साम्पाङको संयोजकत्वमा यो काम भइरहेको छ, जुन चाहिँ सरकारी बजेट नै यो कामहरू भइरहेको छ। विशाल यो श्रमदान मार्फत यो मेयर हर्क साम्पाङ लाई पनि हामी तपाईँलाई देखाइरहेका छौँ। उहाँले चाहिँ यहाँ विशेष गरेर ड्रेनहरू के कसरी बनिरहेको छ भनेर देखाइरहनु भएको छ। दर्शक महानुभावहरू, उहाँले हेरिरहनु भएको छ र केही निर्देशनहरू दिइरहनु भएको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, ल यसरी चाहिँ धरान 16मा ड्रेन निर्माण भइरहेको छ। यो तमाम चाहिँ जनश्रमदान मार्फत चाहिँ निर्माण कार्य सम्पन्न भइरहेको छ। दर्शक महानुभावहरू।
त्यो सन्तोषजी, तपाईँको त्यो दाहिनेपट्टि भुँडी निस्क्यो, के भयो? हो त्यहाँनिर के?
पुरा देखाएन।
सबै साथीहरू निक्ल्यो त के भयो?
दर्शक महानुभावहरू, यहाँ तपाईँहरूले देखिरहनु भएको छ, यहाँ चाहिँ हाम्रो ड्रेन ढलान गर्ने काम भइरहेको छ। हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यो चाहिँ गोलो घरको हो। दर्शक महानुभावहरू, यसरी धरानमा विकास र समृद्धिको लहरहरू अगाडि बढिरहेका छन्। वास्तवमै यसरी विकास विकास गर्नको निम्ति पर्याप्त बजेटहरू चाहिने र स्थानीय स्तरका स्थानीयहरूले नै यसरी गर्दा पनि राम्रो हुने उदाहरण प्रस्तुत भएको छ। दर्शक महानुभावहरू, यसरी श्रमदानमा आउनुहुने श्रमदाताज्यूहरूको लागि खाना तयारी अवस्थामा रहिरहेको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। फेरि कति माना पाक्दो रहेछ दिदी? ए 5 केजी। ए अचार पाक्दैछ यता। यता फेरि हाम्रो शङ्कर सरले चाहिँ अचार बनाउँदै हुन्छ। एकदम राम्रो गरी पकाउँदै हुन्छ है शङ्कर सरले। यहाँ आलु, यसै गरी यता यो आज चाहिँ हजुरहरूले
थाकेर एकछिन बसेको।
ए आज कसले स्पोन्सर गर्नुभएको रहेछ नि दिदी?
आज हामीले हाम्रो आमा जस वार्ड नम्बर ए दिल्ली 15को होइन, फुटसल 15को होइन, फुटसल बिग फुटको होइन, बज्यूको चाहिँ आज उहाँहरूको बजैको चाहिँ ह्याप्पी अस्ति 25 गते उहाँको जन्म, उहाँको बर्थडेको खाना चाहिँ यहाँ खुवाउनु भनेर हाम्रो हातमा दिनुभएको थियो।
हजुर हजुर
अनि त्यहाँबाट त्यही पैसाले अब त्यहाँ अलिक नपुगेकोले 25,000 दिनुभएको थियो, 25,000 500।
हजुर हजुर।
अनि हामीले चाहिँ यहाँनिर आज उहाँकैबाट होइन, बुद्ध माया लिम्बू हुनुहुन्छ उहाँ चाहिँ, अनि त्यसो उहाँकोबाट हामीले चाहिँ आजको म्यानेज मेरो तर्फबाट गरेको।
ए हजुर हजुर हजुर।
जस हाम्रो बुद्ध माया आमालाई होइन ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
ए हुन्छ हजुर, हवस् हजुर। यो शङ्कर सरले आलु पकाइसक्नु आँट्नुभयो। हजुर, म त अघि त तरकारी पो भनेर ए अचार पो सम्झिरहेको थिएँ। अघि त्यो उमा आलु लाउनु भएको थिएन नि त। एकदम शङ्कर सरको एकदम राम्रो छ, एकदम स्पेसल देखियो हजुर। ए आज चाहिँ भेज हो हजुर? ए हजुर हजुर।
दर्शक महानुभावहरू, यहाँ चाहिँ विशेष गरेर शर्मादाताजीहरूको पहिलो चरणको काम सकेर यहाँ चाहिँ खाना खानको लागि आइपुग्नु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, जुन चाहिँ यहाँ खानाहरू खाने काम भइरहेको छ। दर्शक महानुभावहरू, यति भन्दै यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद।